बाजुराको गौमूल गाउँपालिका 5 कोटकी 20 वर्षीय कमला बुढालाई सुत्केरी व्यथाले च्यापेपछि आफन्तले नक्राडा आधारभूत स्वास्थ्य केन्द्रतर्फ लैजाँदै थिए, तर वर्षा र हिलाम्मे बाटोका कारण स्वास्थ्य संस्था पुग्न 40 मिनट बाँकी छँदा उनको व्यथा अत्याधिक बढ्यो। त्योभन्दा अगाडि बढाउन नसकिने भएपछि नाक्राडा आधारभूत स्वास्थ्य केन्द्रकै अनमी हिमा नेपाली आवश्यक सामग्री सहित बिरामी भएको अवस्थामा आइपुगिन् र बाटोमै सुरक्षित सुत्केरी गराउँदै आमा र नवजात शिशु दुवैको ज्यान बचाइन्। स्वामी कार्तिक खापर गाउँपालिका 3 की 24 वर्षीय अनिता महरा, वार्ड नम्बर 2 की सौरी बुढा र गौमूल गाउँपालिका 2 की 24 वर्षीय जुनु रोका जस्तै धेरै महिलाले अस्पताल पुग्न नपाई बाटोमै बच्चा जन्माउन विवश छन्। साउन महिनामा मात्र बाजुरामा 4 जना महिलाले यसरी बाटोमा बच्चा जन्माएका छन्।
दुर्गम क्षेत्रका महिलाहरूले बीच बाटोमै बच्चा जन्माउनुको मुख्य कारण भनेको यातायातको असुविधा, समयमै गर्भवती चेक नहुनु, अनि त्यहाँ अशिक्षाको कमी, अनि दक्ष स्वास्थ्यकर्मी वा जनशक्ति नहुनुले गर्दा दुर्गम क्षेत्रका आमाहरूले बीच बाटोमै बच्चा जन्माउनु परेको छ।
स्वास्थ्य कार्यालय बाजुराको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83 मा जिल्लामा कुल 1940 महिलाले बच्चा जन्माएका छन्। घरमै बच्चा जन्माउनेको संख्या 22 रहेको छ, जसमा सबैभन्दा दुर्गम हिमाली गाउँपालिकामा 14, स्वामी कार्तिक खापरमा 3 र अन्य पालिकामा 5 जना छन्। नेपालका गाउँघरको स्वास्थ्य अवस्थाको काहली लाग्दो चित्र यही हो, जहाँ सामान्य प्रसुति सेवा पाउन समेत महिलाहरूले बाटाका रुख र झारपातको ओत लागेर ज्यान दाउमा राख्नुपर्छ।
घरमा प्रसुति भएको देखिन्छ 22वटा चाहिँ। त्यो मध्ये पनि हजुरहरूले बेला बेला देख्नुभयो होला, बाटोघाटोमा भएका पनि धेरै घटनाहरू पत्र पत्रिकाबाट हामीलाई सुन्नमा आउँछ होइन। अनि त्यो 22वटा घरमा हुने भए, घरमा भन्दा बाटोमा भएका पनि केही सङ्ख्याहरू देखिन्छन्। हजुरले आज छलफलको ल्याउनु भएको विशेष विषय पनि यही सम्बन्धी हो जस्तो लाग्छ मलाई होइन। घरमा हुने र अनि बाटोघाटोमा किन हुन्छ त, स्वास्थ्य संस्थामा किन हुँदैन, त्यो पहुँच छैन कि भन्ने कुरा पनि होला।
नेपालमा विकास र समृद्धिका ठूला कुरा भइरहँदा बाजुरा जस्ता दुर्गम जिल्लाका यी दर्दनाक चित्रहरूले राज्यको वास्तविक कार्यक्षमतालाई गिज्याइरहेका छन्। भौगोलिक विकटता र यातायातको असुविधालाई सुविधायुक्त बनाउनु, दुर्गमका बस्तीसम्म स्वास्थ्य सेवा पुर्याउनु र नागरिकलाई सुरक्षित जीवनको प्रत्याभूति गराउनु राज्यको दायित्व हो। तर सङ्घदेखि प्रदेशसम्म पटक पटक सरकार फेरिन्छन्, तर दुर्गमका बासिन्दाका यी दुःख कहिल्यै फेरिँदैनन्। इमेज समाचारका लागि बाजुराबाट जनक बोहराको रिपोर्ट।